के भयो त्यस्तो? आउँछ त हामी त अन्त। ला। एकजना पो रुँदो रहेछ, के भएको लो? ल, बाई बाई। बाई बाई। सानो देऊ त पैसा। अँ, देऊ न। खत्तै छ पछि। ल, यहाँ हेर्नु न। नानीलाई खेलाउँदै आज रहेछ। आनीले के ल्याइदिनु अरे यहाँ आउँदा? बाई। म यहाँ गाडी आएको देखेर। बाई। गएँ ल, बाई। बाई। उता लान्छ नि त, मलाई मन पर्दैन त्यस्तो चाहिँ। त्यस्तो नगर न हौ। बोल्दा बोल्दै लान्छ कि कति। बाबी, बाबी, बाबी। कति धेरै रहेछ कुखुरा चाहिँ, गाइस। तपाईँ बाख्राहरू कस्तो छौ तिमीहरू? चाहिँ यसरी पकाउँछ खोले चाहिँ हो। गुड मर्निङ सबैहरूलाई। Hi guys. Hi guys, good morning सबैजनालाई, नमस्ते and welcome, welcome back to my Chhiring Vlogs. And so आज चाहिँ म बिहानै उठेर चाहिँ ब्रस गर्दैछु होइन। वेदर पनि के कस्तो खालको भइरहेछ भन्दाखेरि चाहिँ नि, उठ्नु बित्तिकै यस्तो हेरेको खिड्कीबाट पानी पो पर्दै रहेछ कि, कस्तो चिसो लागेको नि। अनि सो म चाहिँ उठेर यहाँनिर ब्रस गर्नु थालेँ हो। अनि यस्तो हेरेको र ब्रस गर्दै यस्तो हेरेको त बहिनीले मल सर्दै रहेछ हो। अघि बिहानै काम सकेर पनि मल सरेर पनि अब काम चाहिँ बहिनीको कम्प्लिट भइसकेको रहेछ। बिहान 7 बजी चाहिँ एकदम कम्प्लिट। बस्तीमा चाहिँ 4 बजी उठेर होइन, 4 बजी उठेर काम है, अनि घाँस काट्नु 7 बजीसम्म चाहिँ एकदमै कम्प्लिट काम, दुध पुऱ्याउनु, गाईको गोबर सोर्नु, गाईलाई खोले दिनु, घाँस दिनु, घाँस काट्नु सब कम्प्लिट हुँदो रहेछ 7 बजीसम्म चाहिँ। म चाहिँ एकदम अल्छिने भएर भर्खर उठेर ब्रस गर्दैछु। बहिनीहरूले सबै काम गरिसकिसकेछ है। यसै म चाहिँ यहाँ कटेरामा हेर्दै आएको कि यहाँनिर मल सोरेर पनि, मल सोर्दै थियो अघि होइन, मल सोरेर पनि गाईलाई पनि चिटिक्क पारेर राखिसकेछ। यस्तै नै हान्नु पो आउँदो रहेछ। आज घर यहाँबाट चाहिँ म कहाँ जाँदैछु भन्दै चाहिँ मेरो फुपूको घरमा जाँदैछु आज। अनि सो तपाईँहरूलाई म त्यहाँको हिपातलमा जाँदैछु। हिपातलमा के के छ, कसो छ, तपाईँहरूलाई म त्यहीँनिर देखाउँछु है। त्यहाँनिर आज चाहिँ हामी छिटो गएर चाहिँ घुम्ने कुरा चाहिँ भएको छ होइन। भोलि चाहिँ फर्किने भएको छ हामी चाहिँ, तर हाम्रो कन्फर्म छैन होइन। आज वेदर पनि यस्तो छ, तर घुम्नु पाउँछ कि पाउँदैन त्यति थाहा छैन हो। सो तर पनि तपाईँहरूलाई म अपडेट दिँदै गर्छु, के हुनेछ कसो हुनेछ है, हेर्दै गर्नुहोस् होला साथी। मर्निङ। यहाँ चाहिँ मेरो भदैनी यता हेर न, भारी यत्रो यत्रो भारी बोक्छ मेरो भदैनीले चाहिँ। भनिदेऊ न, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम रिन्चिङ शेर्पा।
कति क्लासमा पढ्छौ?
6।
भारी चाहिँ कति बोक्छ अरे?
भारी कति बोक्छौ?
एउटा भएको छोरीले गर्नुपर्छ नि अरे। हिजो त डायलग त के अरे फेरि भन्न त, काम चाहिँ गर्नुपर्छ नि एउटा भएको छोरीले अरे मलाई त हो। सो गाइस, अब चाहिँ म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ म खाना खानु लागेको छु। बिहान हामी चाहिँ 9 बजी, यहाँ चाहिँ घरमा चाहिँ 9 बजी भात खान्छ कि। अनि म पनि अहिले खाना खाएरै जाँदैछु है। अनि बजारमा खानु पनि टाइम पाउँछ पाउँदैन भनेर। खाना चाहिँ के के बनाएको छ भनेपछि चाहिँ आलु अनि साग। आज लास्ट दिन हो घरको भात खाइराखेको, त्यो भएर चाहिँ मेरो बुढाले चाहिँ रोटी खायो कि, मैले चाहिँ भात खाएको। म भात खाइसक्छु अन्त भेट्छु ल। नानी दुईटा नानीलाई खेलाउँदा जाऊ बहिनी छिटो। ऊ छाउले बोलाउँदैछ। दुईटा नानीलाई खेलाउँदै आज खास चाहिँ नानीको बाउ जस्तो देखेँ लु।
आलु।
बुढो?
आलु हो।
आलु खाऊ। यम्मी रहेछ नानी? कस्तो रहेछ? आनीले के ल्याइदिनु अरे यहाँ आउँदा? केक ल्याइदिनु? ल, केक चाहिँ कस्तो ल्याइदिनु नानी? ठुलो ल्याइदिनु? ल, ओके, ल, ल, केक ल्याइदिन्छु ल। ल, म फेरि पठाइदिन्छु ल। नि, उसलाई फकाएको कि केक पठाइदिनु अरे। केक लिएर आउनु भनिरहेको उसले चाहिँ।
सोचिरहेछ कि बजार गएको र बजार गएर आउँछ भनेर। केक ल्याइदिनु ल अनि भन्दैछ। सानो देऊ त पैसा। अँ, देऊ न मलाई, राखिदिन्छु म। ए, त्यो पनि दिनुहोस् न। गोजीमा हालेको, गोजीमा हालेको। यहाँ हेर्नु यस्तो। ला, यता दिनुहोस् मम्मीलाई, मम्मी राखिदिन्छु गोजीमा। ला, एकछिन, गोजी छान्नु खोज्दैछ गोजी। ला, यहाँ हेर्नु न। होइन, दिनुहोस् न अन्त, म राखिदिन्छु।
दिदी, गोजीमा हालिदिनु। फोन आयो।
सो साथीहरू, म चाहिँ रेडी भएर निस्किन लागेको थिएँ होइन। मेरो आपा चाहिँ बिहानै हेर्नु न यसरी मन दुखाउनुहुन्छ। निस्किनु लाग्दाखेरि रेडी भएर निस्किन्छु भन्नु मात्रै पर्छ, ऊ आँसु झार्नु थालिहाल्छ साथीहरू है। अब के गर्नु, आफू पनि सँगसँगै रुनु त सक्दिनँ, किनकि अब आफू पनि रोयो भने त होइन, उनीहरू कमजोर, त्यसै कमजोर भइराखेको छ होइन। त्यसै अब कमजोर भएको माथि हामी पनि रोइदियो भने उनीहरूको पनि मन अझै दुख्छ। त्यही भएर चाहिँ म रुँदिनँ कहिले पनि। अनि मलाई पनि मन त दुख्छ नि, बाटोमा आएर रुनु मनपर्छ होइन साथीहरू। यसरी मेरो अब आमा भने नि बाउ भने नि एकैजना हुनुहुन्छ मेरो आपा, यसरी रोइदिन्छ, कसरी जानु।
सबैजना पो रुँदो रहेछ, के भएको लो? सबैजना पो। ल गयो हामी। ल, अन्त गाडी पो आयो भन्छ त अन्त। हाँ? बोलाइन अन्त चिचालाई? निस्क्यो? ल, अब हामी निस्केको साथीहरू। यहाँनिर मामालाई पनि लगेको कि यहाँ छ आपाले मनै बिगारेर ल, हँ?
त्यो छुरी दिदीको टेपमा छ नि त।
ल, सामानहरू सबै निकालिसकेको छ हामी हो। जाउँ न त्यो रोडमा। लु गयो आज, लु बाई बाई। लु गयो हामी चाहिँ, ल बाई बाई, बाई बाई। बोजूलाई टेन्सन गरेर आप्पाले केही छैन। ल आपा, लु गयो हामी, लु। बोजू गयो भनेर आपा टेन्सन गरेर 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 घरमा हुनु त अब घरको मूल मान्छे नै बोजू हो है। अनि त्यही भएर होला कि सबैजना रोएर मन दुखाउँछ जाने बेला हो। यहाँ चाहिँ सबै ल कहिलेदेखि निस्केर बसेको भगवान्। ला गाराङ गुरुङ गर्नु थाल्यो त हौ। यो एप्पलको बोट चाहिँ बल्ल बल्ल आएको छ है गाइस। यो अस्ति हामीले यही इम्पोर्टेन्ट छोडेर गएको थिएँ होइन, तर ल्याइदिएछ बिचरा भाइले कि। अनि सो यहाँ हेर्नु त, यो चाहिँ हो सब्जी, दार्जिलिङ लाने सब्जी है यो चाहिँ। यहाँ चाहिँ हामी निस्केर बसिसकेको छ दादा। ल।
अब जानु नि, जाने चाहिँ अब उयो गरिहाल्छ।
ल, आजदेखि चाहिँ हामी गएको, अब धेरै, अब फेरि कति वर्षको बादमा आउने हो थाहा छैन हो।
अहिले मम्मी चाहिँ
ला, पाउडर लगाएर सेतै भएछ अर्को त। ल। म यहाँ गाडी आएको देखेर खुसी भएको होइन, ऊ त झन् आमै उसको पाप्छे चाहिँ देखेर उ त है। यता आऊ त नानी, कसको पाप्छे आयो? पाप्छेले के ल्याइदिन्छ तिमीलाई? मिठाई? ए, पाप्छेसँग जाने गाडीमा, पाप्छे गाडीमा।
के भन्नु हुँदैन।
बाई बाई। ल चेचा गयो है, ल बाई नानी, बाई। ल अझै गएको ल, बाई बाई। बाई। गएँ ल, बाई बाई। ल, हामी चाहिँ अब निस्क्यो, लाग्यो अब चाहिँ है। सामानहरू सबै लगायो है?
सबै लगायो। यहाँ एप्पल चाहिँ भाँचेर भरे बजार पुग्दा चाहिँ।
गएको अब चाहिँ है। हामी चाहिँ अहिले है देन्ताम स्ट्यान्ड आइसकेको छु। आएर चाहिँ यहाँ बसेको होइन, उता जानुको लागि गाडी अर्कोमै जानुपर्छ फेरि हो। अनि यहाँनिर चाहिँ मेरो छोरा सुतिरहेछ, अप्ठ्यारो भइरहेछ। अनि माथि घरबाट आएको गाडी चाहिँ फर्किसक्यो होइन। अब यहाँबाट चाहिँ अर्को गाडी भनिदिइरहेछ, त्यो गाडी चाहिँ उता गएको छ अरे कि। बोल्दा बोल्दै उता लान्छ नि त, मलाई मन पर्दैन त्यस्तो चाहिँ। त्यस्तो नगर न हौ, बोल्दा बोल्दै लान्छ कि, कति रिस उठ्छ। जहिले यस्तै गर्छ, यस्तो यस्तो। म बोल्दै गरेको हुन्छ, पटाङ पटाङ बोल्दै गरेको हुन्छ, ऊ चाहिँ फोन लगेर ए गर्दै घुमाइराखेको हुन्छ। उसलाई जब फोन दिन्छु नि म, त्यस्तै गरिरहेको हुन्छ, अन्त रिस उठ्छ मलाई। हो त, यहाँ हेर्नु नि, सामान यति धेरै छ हो। बास गयो।
बोल न।
बोरा खै?
गाइस, हामी चाहिँ अहिले खाजा खानुको लागि आएको छु। बजारमा आएर बसेको 3-4 घन्टा भइसक्यो, भोक लाग्यो होइन। अहिले चाहिँ आएर हामी मोमो खानु आएको छु। भैँसीको मोमो पाउँदो रहेछ, त्यही भएर खानु आएको छु साथीहरू। यहाँनिर सबैजना बसिराखेको छु। यहाँ मेरो भाउजू, बोजू, अनि भाउजू मात्रै फर्किनुहुन्छ घर हो।
हिमाचल जान्छु है लाने। सुन त, कस्तो पचाएँ मैले?
बोजू चाहिँ जानुहुन्छ हामीसँग, हामीसँग जानुहुन्छ बोजू चाहिँ। अनि
बिचरा भाइ हुनु नि साह्रो, नाना हुनु नि साह्रो है।
भाइ चाहिँ अहिले उयो गरेर जगटेर हेर्नु नि।
नाना हुनुको पीडा
हिजो नानाले यसरी यसरी नआउँदाखेरि
चिन्डु त डेन्जर छ नि त हौ, चिन्डु तिमी। तिमी त ट्याङ ट्याङ डेन्जर छ नि त मान्छे।
मेरो भाइलाई गाइस लाइक गरिदिनु, मैले पनि लाइक गरिदिनु, मम्मीले पनि।
ओ यो थुक्पा आयो, चिकन थुक्पा भन्नुहोस् ल, चिकन थुक्पा। फेरि गर
कोटोलीबाट यसो गरेछु।
मोमो साथ साथमा सुप पनि, गरम गरम सुप। हेर्नु सक्नुहुन्छ हाम्रो अब दिनको लन्च यही हो। यहाँ हेर्नु न मेरो छोराको चाहिँ पप्पी, यता यता कति क्युट हेर्नु न, कति क्युट। पप्पी पप्पी पप्पी। मेरो छोराले चाहिँ पुरा मन पराउँछ नि त पप्पी, यस्तो पप्पीहरू पुरै मन पराउँछ। यहाँ नि पप्पी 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 पप्पी, खुसी भएको हेर्नु नि, यहाँ हेर्नु नि खुसी भएको साथीहरू। मेरो छोराले यसरी पप्पी मन पराउँछ कि, तर म चाहिँ घरमा राख्नु मनपर्छ कि उसले चलाएको चलाएको गर्छ अनि है कोही बेला त अब यिनीहरूलाई पनि दुख्छ होइन, जनावरको भरोसा हुँदैन, त्यही भएर चाहिँ म राख्दिनँ घरमा चाहिँ। घरमा छ पुरानो कुकुरहरू, तर पुच्छरहरू तानेर कस्तो गर्छ कि डर लाग्छ टोक्छ भनेर। यहाँ नि खेलेको दुईजना खेलेको हेर्नु ल, खेल त फेरि। ए ए ए
गयो।
ल ल ल ल ल यहाँ हेर ल, बाई गरिदेऊ न
तपाईँलाई थाहा छ?
ल।
फोटो पनि।
सो गाइस फाइनली हामी चाहिँ यहाँ आइसकेँ होइन। कहाँ आएको भन्दा हिपाताल आएको छु। मेरो फुपूको घर चाहिँ हिपाताल हो। सो हामी चाहिँ आइसकेको छु होइन। अनि भर्खर आएर चाहिँ यहाँ घरभित्र मात्रै बस्दैछु हो। Let's go. यहाँ चाहिँ यस्तो छ है साथीहरू, हिपाताल एकदम ठन्डा छ। आफै हिँड्ने रे हौ, आमा आफै हिँड्ने भइसक्यो ल। यो तल चाहिँ छायाताल हो। सो साथीहरू आज चाहिँ हामी नजाने आज चाहिँ घुम्नको लागि होइन, भोलि सायद भोलि जान्छु होला। अनि यस्तो त्यो पनि तपाईँहरूको छिट्टै भ्लग आउनेछ हो। अनि छायाताल चाहिँ अब जाने चाहिँ प्लान चाहिँ गरिरहेको छु, तर भोलि कन्फर्म छैन होइन। इफ गइछ भने चाहिँ हामी तपाईँलाई पुरा देखाउने छु होइन। यहाँ हेर्नु न आमामा कुखुराको उयो खोर कत्रो ठुलो बनाइदिएछु कुखुरा खेल्ने है, पुरा बारेर। ऊ तल रहेछ ऊ कुखुरा, ऊ तल मलमा खेल्दैछ। अस्ति त 80-90वटा जस्तो थियो, अहिले चाहिँ तर कम भएछ। सो गाइस हामी चाहिँ लु आइपुगेँ यहाँनिर। अनि भागेको हेर न भागेको, खोइ बोजूलाई जिब्बा गरेर, जिब्बा गरे कि गरेन? मेरो छाउ कहाँ गयो? ए नमस्ते छाउ। ए छि को हो, को हो? म त ममा त कहाँ गएछ भनेर खोजेको त ऊ भित्र पस्नुहोस्। ममा त के भित्र पसेर बस्नुभएछ है। आज हाम्रो ममा पनि 3:45 हिँड्दैछ एकदम घुम्नु है। यो कस्तो मजाको भएछ यो प्लान त।
पुजु जम्पो पुजम्पो खुट्टा टौरो के
हेर्नु नि, हेर्नु नि।
हाम्रो केक कता राखेको?
ओ भाइ, ओ भाइ साहब, ओ भाइ साहब, हाम्रो नानीहरू त पिन्जराबाट निकालेको जत्तिकै भइसकेछ भाइ। यिनीहरू उयो भएर खुल्ला जग्गा पाएर चिया खानु।
गाराङ गुरुङ गर्दैछ कि चिया तातो पर्दैछ,
के खाने भाइ? कता गयो?
बाहिर गयो भन्दैछ। पुरा कुखुरा पालेको रहेछ, फेरि कुखुराहरू पनि पुरा फाप्दो रहेछ अहिले चाहिँ। अनि सो यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि पुरा रहेछ होइन। म नै छक्कै परेँ, 40 50 60वटा जस्तो छ अरे, यति धेरै रहेछ कि चल्लाहरू पनि मसिनो कति क्युट क्युट भर्खर निस्केको चल्लाहरू अझै निक्लिनेवाला छ अरे चल्लाहरू हो। कति धेरै रहेछ कुखुरा चाहिँ गाइस, तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु त कुखुरा चाहिँ बस्तीमा चाहिँ यस्तो चाहिँ अर्ग्यानिक, अब यस्तो बस्तीको कुखुरा, प्योर बस्तीको कुखुरा चाहिँ है। ऊ यहाँ तलतिर रहेछ कि आउँदैछ ऊ तलतिर पनि। अनि यहाँ चाहिँ आधा मात्रै आएको छ, यहाँ चाहिँ चल्लाहरू पुरा रहेछ होइन। अनि यहाँ आउँदैछ यहाँ पनि। हुनु चाहिँ मान्छेहरूलाई नि गऱ्यो भने चाहिँ सबै कुरा सक्सेस हुन्छ होइन, पैसै पैसा हो, गर्नु सक्यो भने चाहिँ होइन, अल्छी चाहिँ गर्नु भएन। यहाँ हेर्नु त आम्मामा कुखुरा कम्ती छैन, ऊ यहाँ पर आउँदो रहेछ हो, आउनु सकेकै छैन, तिनीहरू पनि आउँदैछ, ऊ पर पनि आउँदैछ। चल्लाहरू कति धेरै रहेछ, 40-50वटा छ अरे अझै पनि। अनि यति चाहिँ उयो हराएर मरेर अनि बेचेर चाहिँ यति भएको अरे हो। अब हेर्नु दुईवटा चाहिँ भर्खर निकालेको रहेछ चल्ला, दुईवटा माउले चाहिँ। म्याहरूलाई हेर्नु आएको म चाहिँ, बाख्राहरूलाई। बाख्राहरू कस्तो छौ तिमीहरू? ए हेर्नु नि सुतिरहेको रहेछ अर्को चाहिँ हो। खै यहाँनिर हो झन् त लड्यौँ, चिप्लो चिप्लो रहेछ। यहाँ चाहिँ म्याउ के गर्दैछ म्याहरू? के गरेको? के गर्यो? सातवटा भएछ है, सातवटा भएछ है म्याहरू चाहिँ। अनि अरू मित्रहरूसँग पनि म तपाईँहरूलाई मिलाउँछु, भेटाउँछु है, मेरो प्यारो मित्र। आम्माम यहाँ हेर्नु न, हाम्रो चाहिँ खोले चाहिँ यस्तो बनाउँछ, यसरी पकाउँछ खोले चाहिँ हो। हेर्नु सक्नुहुन्छ यो खोले चाहिँ एक ट्रिप मात्रै हो, अहिलेको लागि मात्रै हुन्छ हो। खोले चाहिँ दुई ट्रिप दिन्छ नि त। अनि हाम्रो चाहिँ गाई चाहिँ गाइस कतिवटा छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है।
राम्रो भनेको यो त।
गाई चाहिँ कतिवटा छ भन्दाखेरि चाहिँ नि, ला कुखुराहरू त यहाँ पनि लुकिरहेको थिएछ अघि, यहाँ पनि रहेछ कुखुराहरू त, कम्ता छैन त कुखुरा त गन्ती।
ए
अनि यहाँ चाहिँ मेरो मित्रहरू हेर्नु है गाइस, यहाँ यी कतिवटा चाहिँ छ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, तिन माउ गाई छ है, तिन माउ गाई, तिनवटा बाछा, उसको छोराछोरीहरू हो। सो हाम्रो चाहिँ यस्तो बस्तीमा है यसरी नै अब हुनु त अब अरू काम त छैन, अब यही हो, गाई पाल्यो, गाई हेऱ्यो, अनि गाईको दुध दुह्यो, डायरी पुऱ्यायो। तपाईँहरूलाई म भन्छु दुध चाहिँ कति किलो बेच्छ दिनमा भन्दाखेरि चाहिँ नि घरमै खान्छ 6-7 किलो, अनि दुध लान्छ 20-22 लिटर, 20-22 लिटर लान्छ तिन माउ होइन। अहिले दुई माउको मात्रै उयो गर्छ, एक माउ चाहिँ भ्याउनेवाला छ, अनि दुई माउको चाहिँ 22 लिटरसम्म लान्छ, अनि 6 लिटर जस्तो चाहिँ घरमै खान्छ, किनभने दिनभरि चिया खान्छ नि त, हाम्रो चाहिँ बस्तीमा चाहिँ त्यस्तै छ होइन। अनि 30-40 हजार त दुधकै मात्रै पाउँछ साथीहरू, के भन्नुहुन्छ तपाईँहरूले? मेहनत गर्नुपर्छ होइन, मेहनत गऱ्यो भने मेहनतको फल पनि पाइहाल्छ। त्यही हो, मेहनत चाहिँ गर्नुपर्छ, मान्छेहरूले अल्छी चाहिँ मान्नु हुँदैन। हाम्रो हेरेर नै तपाईँहरूले सिक्नु होला है। यहाँनिर अर्को नै आएछ गाई हेर्नु चाहिँ, उम्बा हेर्न आएको? बेबी हेर्न आएको उम्बाको हो? सानो सानो यहाँ कुखुरा चाहिँ यहाँतिर पनि लुकिरहेको थिएछ कि। यो गाईको खोले चाहिँ पकाउनु पर्ने हुन्छ हो। खै धुवै धुवा भइरहेछ हौ। हाम्रो चाहिँ अरू केही घरमा है, मेरो दिदीहरूको अरू काम केही छैन, अब गभर्मेन्ट जब पनि होइन, यहीँबाट घर चलिरहेको हुन्छ, यहीँबाट सब कुरा है। किनभने गाईले नै अहिलेसम्म दुध राम्रो दिइरहेको छ है, त्यही भएर है घर चलिरहेको छ। मैले भनेको अब हाम्रो मेरो बुढा पनि रिटायर आएर चाहिँ नि गाई पालिदिन्छु, अनि गाई पालेर चाहिँ यसरी नै दुध बेच्नुपर्छ भनेको नि साथीहरू होइन।
किनकि पेन्सन आएको पैसाभन्दा धेरै त गाई पालेर दुध दुहेर बेच्यो भने धेरै पाउँदो रहेछ कि, पेन्सनभन्दा धेरै पाउँदो रहेछ। अन्त मैले त्यही सोचेको, अनि पेन्सन पनि पाक्ने होइन, यता पनि मेहनत गऱ्यो भने यता पनि अन्त डबल स्यालेरी पाइन अन्त साथीहरू भन्नुहोस् त। आम्मामा। ल, आगो पनि बल्यो मेरो, यो खोले पनि पाक्यो। सो साथीहरू बाई बाई। मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला, अनि फलो पनि गरिदिनुहोस् होला है। अनि तपाईँहरूलाई अब मेरो सोचाइ कस्तो लाग्यो होइन, तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला। Bye bye, tata.